भान्साघरमा तपाईहरुलाई स्वागत छ। तपाईहरु सुस्वास्थ्य हुनुहुन्छ होला अनि लकडाउन पालन गरेर बसिरहनु भएको होला। र आज म तपाईहरुको अगाडि लिएर आएकी छु सजिलो मिठो पकौडा हरियो मकै र मुसुरी दालको। 100 ग्राम मुसुरी दाल लिएकी छु, एउटा हरियो मकै अनि हरियो खोर्सानीलाई मसिनो काटेर स्वाद अनुसार नुन, ज्वानोको धुलो, हिङ आधी चम्ची, मरिच आधा चमच, धनियाँ पत्ता, फ्राई गर्नको लागि तेल। अब यो आधा घन्टा भिजाएर राख्नेछु। यो मकैलाई उसिनेर छोडाएर उसिन्नेछु। यसलाई छुलाएर हल्का उसिन्नेछु। मुसुरी दाललाई पिसेर यहाँ राखेकी छु। मुसुरी दाल साह्रो मिन पिस्नु हुँदैन, अलिअलि खस्रै पिस्नुपर्छ। अनि मकैलाई पनि उसिनेर सेलाएपछि पिसेर राखेर रेडी पारेको छु। अब यसमा मिसाइदिउँ मुसुरी दालमा यो अघि पिसेको मकै, धनियाँ पत्ता, हरियो खुर्सानी, नुन, ज्वानोको धुलो, हिङ अनि मरिचको धुलो। अब यसलाई मजाले फिटेर बनाउनलाई रेडी पारौँ। अब ग्यास बालेर कराई तताउने छु। कराईलाई एकछिन तातिन दिनेछु। कराई तातियो, अब म यसमा तेल हाल्दैछु। यो तेललाई तातिनलाई अब 2-3 मिनट छोडिदिनेछु। तेल तातिसक्यो, अब म ग्यासलाई सानो पार्नेछु र यसरी डल्ला बनाएर राखेको छु। यसलाई अब म बिस्तारै तेलमा छोड्नेछु। ग्यास सानो पारेर नै यसलाई पकाउनुपर्छ, नत्र यो बाहिर मात्रै रातो भएर डढ्छ, भित्र पाक्दैन। यो पाकेर अब रेडी भयो, हल्का रातो रातो भयो। अब यसलाई म निकाल्ने छु। छिटो मिठो मुसुरी दाल र मकैको पकौडा खानालाई रेडी भयो। तपाईहरु धनियाँको अचार या टमेटो सस जेसँग पनि खान सक्नुहुन्छ र मकै पाउनु भएन भने मुसुरी दालको मात्रै बनाउँदा पनि हुन्छ। धन्यवाद। मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। फेरि पनि म आउनेछु तपाईहरुको अगाडि यस्तै नयाँ नयाँ व्यञ्जन लिएर। धन्यवाद।